एन्टरटेनमेन्ट दुनियाँ भनेको त अझ हामीभन्दा त हलिउड लेभल हेर्नु त नाङ्गिन्छन् मान्छेहरू।
अब चड्कान हान्न सकिनँ, हामीले हान्यो भने गीतले हान्ने त हो नि होइन, हाम्रो त त्यही नै
गीतले आफ्नो गल्ती स्वीकार्ने, सुधार्ने। हामी र कुकुरमा फरक छुट्याउँदाखेरि कुकुर युनिक लाग्छ। रमाइलो भइरहेको नि
होइन, यस्तो हो, हामी राम्रोलाई राम्रो पनि हो होइन, नराम्रो नराम्रो पनि होइन।
नराम्रोलाई। कतिजना मान्छेहरू मसँग "Oh my God, is a controversial girl, I don't wanna work with her" भन्ने पनि छन्।
आज फेरि म सुध्रेर एउटा नेपाली नारी बनेर चाहिँ म साडी लाएर म एउटा नेपाली पहिरनमा चाहिँ म बाँच्न चाहन्छु भनिरहेको छ। जे भने त्यही स्वीकार्नुपर्ने हामीले सोनिका को हो?
No, is not like that. मैले सोचेँ, मैले बुझेअनुसार Durgesh is not a playboy, but he is a nice guy.
रिलेसनमा त हुनुहुन्छ होला।
I mean, कसैलाई पनि छोड्दैन।
म आफै एउटा चाहिँ फन्दामा परेको छु, म अर्कोलाई किन फन्दामा पारौँ? त्यही पनि भिटेन र मेरो म्याटरै फरक फरक हो।
म फ्रस्ट्रेट भएर म रुममा बस्न सक्दिनँ। म ट्राई पनि गरेँ दुनियाँका लागि, म अब कहाँ ब्याक आउँदिनँ, मिडियामा टु मच भयो जस्तो लाग्यो, गिभअप गर्नै चाहन्न। रातो ओठवाली त्यो मेरो रूपलाई देखेर हेर्न सक्नुहुन्छ।
उठ वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त।
दर्शकबिन नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। अर्को ब्रान्ड न्यू एपिसोडको साथमा म विकल्प श्रेष्ठ उपस्थित भएको छु र आज भने म सुटिङ सेटमा रहेको छु। मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, सुटिङ सेटमा छु म आज। र आज भने दुईजना नयाँ कलाकार नभनौँ, पुरानै कलाकार हुनुहुन्छ, एकदमै चर्चित कलाकार हुनुहुन्छ र बेला बेलामा विवादमा पनि परिराख्नुहुन्छ। र आज भने उहाँहरू दुईजनासँगको रमाइलो कुराकानीलाई जोड्न गइरहेको छु र उहाँहरू को हुनुहुन्छ थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु। दुवैजना यहाँ आउनुहोस् के प्लिज तपाईँहरू।
नमस्ते, नमस्ते।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
आराम सन्चै छौँ।
एकदम सन्चै।
हजुरलाई कस्तो छ?
मलाई एकदम आराम छ।
हजुरलाई त जहिले आराम हुन्छ, हाम्रा दर्शकलाई कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला।
सोनिका रोकाया भनौँ या पूजा रोकाया, केले सम्बोधन गरौँ हजुरलाई?
Whatever, it doesn't matter, किनभने दुवै मैले सोनिका रोकाया आफै करियरको लागि इस्ट्याब्लिस गरेको, आफूले क्रिएट गरेको नाम र आफूले बनाउन सकेको नाम हो भने पूजा रोकाया मेरो बुबा मुवाले दिएको नाम हो, जुनलाई चाहिँ आफैसँग क्यारी गर्छु अफकोर्स।
तपाईँलाई कुन सुइटेबल हुन्छ स्पेसली
अहिलेलाई पूजा रोका होइन।
बोथ, किनभने के सोनिका बिना पूजा अधुरो छ, पूजा बिना सोनिका अधुरो छ।
यो गेटअप? तपाईँलाई पहिला पनि होइन, अब सोनिका रोकाया हुँदाखेरि भनौँ न, तपाईँ जब सुध्रिनु भएको थिएन त्यतिखेर पनि तपाईँलाई साडीमा त देखेको हो, तर दर्शकहरूले अहिले जुन एप्रिसिएट गर्नुभएको छ तपाईँलाई होइन, एउटा पूजा रोकाया जुन तपाईँले आफैले एउटा फिल गरेर जुन सुध्रिनु भएको छ त्यसले चाहिँ एकदमै इफेक्ट गरेको छ होइन, पूजा रोकाया भनेर जुन एक्सेप्ट गर्नुभएको छ र अहिले देखिया पनि छ होइन। दुर्गेश सरलाई पनि welcome छ।
Thank you, thank you, thank you so much.
के कसो भइरहेको छ?
ए यसै भइरहेछ होइन,
रमाइलो धेरै भइरहेछ।
रमाइलो भइरहेछ। अब हाम्रो पूजा सोनिकासँग होइन, दुईजनासँग यहाँ दुईवटा क्यारेक्टरसँग भिडियो गर्न पाइरहेको छु, खुसी लागिरहेछ।
दुईटा क्यारेक्टरसँग
जोस्
उहाँको त आफ्नै छँदैछ। दुवैजना आज दुवैजनाको जमघट होइन एकदमै रमाइलो भइरहेको छ। तपाईँ पनि विवादितमा पर्नु भएको छ, उहाँ पनि विवादमा पर्नु भएको छैन। दुवै विवादित समूह मिलेर यो के निस्किन लाग्यो फेरि?
विवादित होइनौँ हामी। केही एक्स्ट्रा जुन सोसाइटीले गर्न नसकेको कार्य गरेपछि डेफिनेटली एक्स्ट्रा भइसकेपछि, जस्तै अब एक्जाम्पल दिनको लागि हामी र कुकुरमा फरक छुट्याउँदाखेरि कुकुर युनिक लाग्छ हाम्रो नजरमा, र कुकुरलाई हामी युनिक लाग्न सक्छ। डेफिनेटली हामीले अगेन्स्ट the society काम गर्यो, जुन चाहिँ अलरेडी सोसाइटीमा घटिरहेको घटना हुन्छ त्यसलाई प्रेजेन्ट गर्न सक्ने कसैले सक्छन्, कसैले सक्दैनन्। कसैको प्रेजेन्टेसन मिठो हुनसक्छ, कसैको प्रेजेन्टेसन भद्दा लाग्न सक्छ। त्यो त जजमेन्ट गर्ने दर्शकहरूको काम हो होइन। हामीले त हाम्रो काम गर्छौँ नै, किनभने काम बिना त माम मिल्न गाह्रो छ। Definitely we have to work. दुनियाँले जे भने पनि ए दुनियाँले देला भनेर बसेर त केही पनि हुनेवाला छैन। त्यसैले काम गर्नै पर्यो भन्नेले भनिरहन्छ, हामी सुधार गर्दै जान्छौँ। त्यो कमेन्टले कमसेकम हामीलाई एउटा बाटो देखाइरहेको हुन्छ। That's it.
काम गरिराख्नु भएको छ, आफ्नो बाटोमा हिँडिराख्नु भएको छ, दर्शकहरूले हेरिदिइराख्नु भएको छ। माया गर्नेले माया गर्नुहुन्छ, माया नगर्नेले यो सोनिकाको ट्यागलाइन नै हो क्या, हो कि होइन?
डेफिनेटली जसको पनि हो। I mean, जो हिम्मत हार्छ त्यसले अगाडिको जिन्दगी देख्दैन के, आगामी जिन्दगी देख्दैन। जस्तै दुर्गेशको जुन कन्ट्रोभर्सी भएको थियो, दुर्गेशले ला म त जेल गएँ भनेर रुमभित्रै रह्यो भने उसलाई वास्ता गर्ने कोही पनि हुँदैनन्। तर उसले च्यालेन्ज गरेर बाहिर आउँछ र दुनियाँलाई फेस गर्छ भने definitely he can do something better than the best, जुन चाहिँ अहिले भइरहेको छ। Back to back project hit आइरहेछ भनेको के हो भन्दाखेरि is not like give up गर्नै चाहन्न। Same with me, I don't wanna give up, 'cause जिन्दगी एक म सात जुनीमा विश्वास गर्दिनँ, तिमी गर्छौ र?
गर्दैन। एक जुनीमा विश्वास गरौँ न सक्छौँ भने, र यही लाइफलाई चाहिँ सदुपयोग गरौँ, that's it.
दुर्गेशजीको तपाईँले डेब्यू होइन गीतबाट गर्नुभयो, अहिले यो गीत त तपाईँको होइन, मोडलिङ गरिराख्नु भएको छ होइन, एउटा एक्टरको रूपमा काम गरिराख्नु भएको छ। आफ्नो गीतमा काम गर्दाखेरि र अर्काको गीतमा काम गर्दाखेरिको एनर्जी कस्तो हुँदो रहेछ?
होइन, हाम्रो यस्तो हुन्छ किनकि आफ्नो गीत अरूको गीत छुट्याउनु हुँदैन होइन। हामी एउटा चाहिँ काम गरेर एउटा पारिश्रम लिएर काम गरिसकेपछि सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यो भएको हुनाले अब म मेरो गीतमा पनि त्यति एनर्जी हुन्छ, अरूको गीतमा पनि त्यति एनर्जी, अझ बढी चाहिँ अरूको गीतमा हुन्छ।
किनभने दुवैले होइन, दुवैले आफूलाई चिनाउने हो भनेपछि it's all about equal energy होइन।
हो,
सोनिकाको यो कति पछिको ग्यापमा म्युजिक भिडियो भइरहेको छ, काम कति
नो, अहिले त ब्याक टु ब्याक नै भइरहेछ। पिआर जुन हिट भयो दुर्गेशसँगैकै सहकार्य थियो र दर्शकहरूले अत्याधिक मात्रामा रुचाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु फ्रम our side. र त्यही जोडी मन पराएको हुनाले पुनः रिपिट हुन पाएका छौँ। Thank you so much भन्न चाहन्छु।
राज सिग्देल सरको गीत हो यो होइन, कसरी जुड्यो यो जोडी चाहिँ?
यस, अब
राज सिग्देल दाई त अब मलाई एकदम माया गर्ने दाई हो होइन, हामी नजिकको मान्छे हो र दाईले धेरै कुराहरू पनि मलाई सुझाव सल्लाह दिनुहुन्थ्यो र काम गर्न मात्रै मौका नजुरेको हो। अनि धेरै पछि अब यही सुटिङ पनि हामी चाहिँ 4-5 चोटिसँग सरेर बल्ल अहिले लास्ट our अहिले आज मात्र गऱ्यो होइन।
बल्ल
म पनि कता कता प्रोग्राममा, ऊ पनि कता कता प्रोग्राममा होइन, बिजी बिजी भएको हुनाले एउटा सिचुएसन मिलाएर आज काम गरेको हौँ। राज सिग्देल दाईको चाहिँ यसमा स्वर रहेको छ, सङ्गीत चाहिँ चण्डी प्रसाद गुरुको रहेको छ भने डिरेक्टर चाहिँ हाम्रो चाहिँ गम्भीर विष्ट दाईले गर्नुभएको छ र क्यामेरा चाहिँ नवराज सुप्रेती भाइले गरेका छन्। जस रमाइलो भइरहेको छ।
सबै टिमसँग एउटा होइन मिलेर काम गर्नमा तपाईँलाई भनौँ न एउटा मजा पनि आउँछ होइन, तपाईँ सबैसँग मिल्नु पनि हुन्छ, एकदम जली हुनुहुन्छ दुवैजना जली जली।
अनि
आज त्यो दुवैजना जली जली मिल्दाखेरि चाहिँ सुटिङको माहौल चाहिँ कस्तो भइरहेको छ त्यो बुझौँ न सोनिकाबाट।
सुटिङ गरे जस्तै लागिरहेको छैन होइन, एकदम हामी त पिकनिक आए जस्तो लागिरहेको छ है।
यस, एक्ज्याक्टली,
होइन, यस्तो हो, हामी राम्रोलाई राम्रो पनि हो होइन, नराम्रो नराम्रो पनि होइन।
रमाइलो भइरहेको नराम्रोलाई we just ignore, नराम्रो भन्दा पनि इग्नोर गरिदिने।
हामी वास्तै गर्दैनौँ क्या त्यो कुराहरूलाई होइन। जस्तो अब ब्याड कमेन्टहरू लेखिरहेको हुन्छ, उहाँहरूलाई हामीले खोजाल्दैनौँ कि किनकि तपाईँले हामीलाई किन ब्याड कमेन्ट लेख यो गरिस् त्यो गरिस् होइन, त्योसँग जाँदैनौँ कि हामी त्यो कमेन्ट हेरेर हामी सुधार्ने पाउँछौँ क्या।
डेफिनेट, म एउटा इक्जाम्पल दिन चाहन्छु। डेफिनेटली एउटा इक्जाम्पल दिन चाहन्छु म दुर्गेशको पोइन्टलाई लिएर। लाइक नराम्रो भन्ने त मलाई कति धेरै छन् नि त होइन, राम्रो भन्ने पनि त कोही न कोही होला नि। फर इक्जाम्पल दुर्गेशलाई नै लिन चाहन्छु। कतिजना मान्छेहरू मसँग oh my God, she is a controversial girl, I don't want work with her भन्ने पनि छन्। But Durgesh is that sort of person who accept everything के। कन्ट्रोभर्सी चाहेर हुँदैन कि, it happen automatically. Like चाहेर हुँदैन। उहाँलाई के जेल जान, जेल त्यस्तो कन्ट्रोभर्सी झेल्न रहर हुन्छ, मलाई के त्यस्तो रहर हुन्छ, it happen. र त्यसलाई स्वीकार्ने हो र त्यसबाट सिक्ने हो, त्यही हो लाइफ। ए दुनियाँ, मैले भन्न खोजेको we are happy, like जसले राम्रो भनिरहेछ thank you so much, जसले नराम्रो भनिरहेछ we will try to improve, improve गर्छौँ, सुधार गर्छौँ, अघि बढ्छौँ, that's it.
कन्ट्रोभर्सीले लाइफमा कतिको उचाइसम्म पुग्नलाई हेल्प गर्छ?
त्यो उचाइ
हामीलाई त्यस्तो उचाइ भन्दा पनि होइन, त्यो हामीले अटोमेटिक हुने कुरा हो त्यो कुरा, सोनिकाले भनेको जस्तो हो। त्यो एक्सिडेन्ट
एक्सिडेन्ट हो, एक्ज्याक्टली,
त्यो यस्तो हो, एक हिसाबले हुनु राम्रो पनि हो, एक हिसाबले हुनु नराम्रो पनि।
पाठ सिकिन्छ
अब जस्तो म अब तिहारको गीतमा म गएँ होइन, अब एउटा चाहिँ कन्ट्रोभर्सी परेर चाहिँ गएँ, गइसकेपछि त्यहाँ चाहिँ हरेक कुराहरू सिक्यो, सिस्टमिक कुराहरू सिक्यो होइन, के गर्नुहुन्छ र त्यो कुराहरू मैले झेलेँ नि त। मैले त ल मैले गरेँ होइन, मैले गल्ती गरेँ र आउने पिँढीहरूले नगरून् त्यो कुरा होइन।
डेफिनेटली।
अनि तिनीहरूले बुझ्छ, ओहो यार यस्तो गर्नु हुन्न यार, एउटा धर्म संस्कृति एउटा गीतलाई चाहिँ स्क्र्याच हुने चाहिँ वर्डहरू राख्नु हुँदैन, किनकि त्यो भयो भने भोलि बिहान अब दुर्गेशलाई यस्तो परेको थियो, हामीलाई पनि पर्न सक्छ भन्ने
होइन, it's गुड. लाइक उहाँलाई जुन एक्सन लगियो, म त्यसलाई पनि के नेगेटिभ भन्दिनँ, किनभने कहिलेकाहीँ हामी बाटो बिराउँछौँ कि, I mean अँध्यारोमा हिँड्छौँ नि, अन्धकारमा त ठेस लाग्न सक्छ, चोटपटक लाग्न सक्छ, त्यही भएको। लाइक हामी इन्जोय गरिरहेको थियौँ, एन्टरटेनमेन्ट दुनियाँ भनेको त अझ हामीभन्दा त हलिउड लेभल हेर्नु त नाङ्गिन्छन् मान्छेहरू, त्यसलाई नै वाउ भन्छन् त्यही नेपालीले। तर त्यही नेपालीले त्यही प्रोजेक्ट त्यही तरिकाले गर्दाखेरि छी किन भन्छ भन्दाखेरि हामी नेपाली हौ नि त, हामीलाई यही तरिकाले रुचाउँछन् भनेपछि हामी बिर्सिन्छौँ कि हामी अरू जस्तो हुन खोज्छौँ, त्यो हाम्रो मिस्टेक हुन्छ कि। सो हामीले त्यहीबाट सिकेका छौँ, उहाँले होस् या मैले। उहाँलाई के फिल भयो भन्दाखेरि देश मेरो पहिचान भनेको, मेरो नेपालीपन भनेको चाहिँ यही हो। उहाँलाई कता कता बाटो बिराउनु भएको थियो, उहाँले पनि रियलाइज गर्नुभयो र अहिलेको रिसेन्ट प्रोजेक्ट हेर्नु भएको छ, देशभक्ति खालको प्रोजेक्ट ल्याउनु भएको छ। It's all because उहाँलाई पाठ सिकायो त्यही हन्टरले। That's it.
वीर गोर्खालीले दाइ बम्पर हानिरहेको छ होइन, एकदमै राम्रो भ्युज, राम्रो कमेन्ट होइन, जसले चाहिँ दुर्गेश थापालाई जेल हाल्नुपर्छ भन्नेहरूलाई चाहिँ राम्रो चड्कन दियो भन्ने कमेन्टहरू आइरहेको छ, कस्तो लागिरहेछ?
ए हो, हामीले चाहिँ अब चड्कन हान्न सकिनँ, हामीले हान्यो भने गीतले हानिदियो भने होइन, हाम्रो चाहिँ त्यही नै
गीतले हाने आफ्नो गल्ती स्वीकार्ने, सुधार्ने।
हामीमा ट्यालेन्ट भएको त्यही हो, जसले हामीलाई चाहिँ होइन अब हरेक कुराले यातना, हरेक कुराले सजाय दिन्छ भने हामी गीतले दिन्छौँ। हामी एउटा साङ्गीतिक एउटा चाहिँ होइन एउटा परिवेशमा हुर्केको मान्छे हो, गीत सङ्गीतमा हामी रोमालिएको पौडी खेलेको मान्छे हो। हामीलाई अरू कसैले हान्न आउँदैन, हामीले हान्ने भनेको केही गीत सङ्गीतबाट।
Definitely point.
सोनिकाजी सुध्रिनु भयो भनौँ न होइन, त्यो टपिकमा आउन चाहँदैनौँ हामी है, मिडियाकर्मी हामी आउन चाहँदैनौँ, तर पनि हुन्छ नि कतिपय परिस्थितिले तानिदिन्छ क्या सोनिकाजी होइन, नगरौँ भन्दा भन्दै पनि तानिदिन्छ, तर त्यसमा पनि रमाइलो छ होइन। हिजोको दिनमा तपाईँ के हुनुहुन्थ्यो र आजको दिनमा के हुनुहुन्छ, यो सम्पूर्ण नेपाली चेलीहरूले, सम्पूर्ण नेपाली युवाहरूले सिक्नुपर्ने कुरा हो होइन। जस्तो कि सोनिकाजी त सुध्रिनु भयो, अब तपाईँ पनि सुध्रिनेतिर लाग्नुभयो, देशभक्ति निकालिराख्नु भएको छ, अब त्यस्तो हुन्छ कि हुँदैन?
सुध्रिने बिग्रिने कुरा होइन, मुना, let me clear. यस्तो हुन्छ नि, मलाई सुधार्ने, मैले यदि हो ल हामी बिग्रियो, बिग्रेको सुध्रेको कुरा होइन कि तपाईँहरूले ट्याग दिनुहुन्छ त्यसलाई नै, अनि त्यसपछि हाइलाइट गर्नुहुन्छ त्यसलाई नै, अनि मसला बनाउनुहुन्छ।
सबभन्दा ठुलो कुरा त मिडियाकर्मी हो कि हामीलाई ट्र्याक दिने भन्ने कुरा होइन मिडियाहरूले।
हामी बाटो बिराएका मात्र हौँ कि, बिराउनु भनेको त गलत त्यस्तो पाप त होइन नि त नि। हामीले स्वीकारिरहेको छौँ, त्यो नै हाम्रो त्यो नै हाम्रो, I mean हामीले मिस्टेकलाई सुधार्नु भनेको नै हामी अघि बढ्नु हो कि। अब भन्नाले ए बिग्रियो तिमीहरू सुध्रिरहेछौ, that sound so bad के। हामी त पुरै देशलाई नै पुरै सिमाना मिचेर अरूलाई दिइरहेछौँ जस्तो पो साउन्ड गऱ्यो कि होइन, त्यो पो अनि तिमी बिग्रिया सुध्रिया। हामी त बाटो बिराएको हो, किनभने हामी एन्टरटेनमेन्ट दुनियाँमा मान्छेलाई कसरी एन्टरटेनमेन्ट एउटा बिजी स्केड्युलमा, अहिले त मान्छेहरू फ्रस्ट्रेटेड छन्, त्यो फ्रस्ट्रेटेड स्केड्युलबाट मान्छेलाई कसरी मनोरञ्जन दिने भन्ने लैलैमा लाग्दा लाग्दा हामी बाटो बिराइदिन्छौँ। त्यो हो हामी हलिउडबाट सिक्छौँ के। त्यो हामीलाई त यदि तिमीहरू युट्युब बन्द गरिदियो, हलिउडको बलिउडको बन्द गरिदियो त हामी नेपालीपनमै रहन्छौँ त। That's it, that's it.
अब तपाईँको जुन त्यो हुन्छ नि पुरै तपाईँले आफ्नो कथा व्यथा खोल्नु भएको थियो होइन, दुर्गेशजी म एकछिन उहाँसँग कुरा गर्छु, फेरि पनि तपाईँसँग कुरा गर्छु। त्यो कमेन्टमा मैले देखिरहेको थिएँ क्या होइन, सोनिकाले जे भने त्यही हामीले पत्याउनु पर्ने, यो दर्शकहरूको कुरा है, सोनिकाले जे भने त्यही हामीले पत्याउनु पर्ने। सुरुमा चाहिँ म नेपाल छोडेर विदेश जान्छु भने त्यो हामीले पत्यायौँ होइन, विभिन्न कुराहरू उसले गल्ती गर्दै गई त्यो हामीले स्वीकार्यौँ होइन, उसले युट्युबमा हुन्छ नि नकारात्मक कन्टेन्टहरू दिइन्, हामीले त्यसलाई स्वीकार्यौँ होइन। आज फेरि म सुध्रेर एउटा नेपाली नारी बनेर चाहिँ म साडी लाएर म एउटा नेपाली पहिरनमा चाहिँ म बाँच्न चाहन्छु भनिरहेको छ, जे भने त्यही स्वीकार्नुपर्ने हामीले सोनिका को हो भन्ने टाइपको कमेन्टहरू पनि आएको छ, त्यो दर्शकहरूलाई के भन्नुहुन्छ?
स्वीकार्ने, त्यसलाई नकार्ने त्यो तपाईँको पक्ष हो। म म्याटर गर्छु, मेरा लागि म म्याटर गर्ने हो। म प्रत्येक स्टेप जे लगिरहेको छु त्यसले मलाई म्याटर गर्छ, म कस्तो खालको हुँदैछु त्यसले मलाई क्यारेक्टराइज गर्ने हो। I mean it doesn't matter like तपाईँले स्वीकार्नुहोस् वा नकार्नुहोस्, त्यसले मलाई कुनै ह्याम्पर त गर्दैन नि त। यदि मैले आफूले आफूलाई हार्दिनँ, आफूले आफ्नो हिम्मत हार्दिनँ भने, सो पोइन्ट के हो भन्दाखेरि म अघि बढ्दै जान्छु। तपाईँलाई स्वीकार्न मन छ भने एक न एक दिन action speak louder than the words के, शब्दले त बोलेर त केही पनि प्रष्ट हुँदैन नि त। परिस्थिति सिचुएसन भनेको त एक्सन हो नि त, त्यो एक्सनले त देखिरहेछ नि त, आज नदेखेला भोलि नदेखेला, एक न एकचोटि त सी is like. त्यति बेला पनि मान्छेले पोजिटिभ नेगेटिभ दिएको थियो, अहिले पनि पोजिटिभ नेगेटिभ। म त जहिले रणभुल्लमा दुनियाँका लागि रणभुल्लको दुनियाँ बनिरहेको छु। म आफै त त्यही संसारमा थिएँ, त्यही अँध्यारोमा थिएँ भने म आज एउटा उज्यालोको किरण देखेर म अघि बढिरहेको छु भने त्यो मैले फिल गरेको कुरा हो र मैले नै फिल गरेर, मैले नै स्वीकारेर, म नै एक्सेप्ट गरेर म अघि बढ्न चाहन्छु भने it's not your fault. Like तपाईँ मलाई नराम्रो भन्नुहोस् राम्रो भन्नुहोस्, त्यो मेरो फल्ट हो। मैले अघि बढ्न चाहन्छु मेरो चोइस हो, म अघि बढ्न चाहन्न मेरो चोइस हो। म फ्रस्ट्रेटेड भएर म रुममा बस्न सक्दिनँ। म ट्राई पनि गरेँ दुनियाँका लागि, म अब कहाँ ब्याक आउँदिनँ, मिडियामा टु मच भयो जस्तो लाग्यो, बट मेरो वे अफ अर्निङ के हो त? This is the one. मेरा लागि भाग्यमा लेखेको कुरा के हो त भन्दा यही, चाहेर होस् या नचाहेर, अहिले त म चाहदिनँ कि अहिले म मिडियामा स्वेयर अन गड म आउनै चाहदिनँ, तर के भन्दाखेरि मेरो नचाहेर पनि त्यो भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ भन्छ नि। Definitely this is the my way, that's it.
जे होस् तपाईँ सुध्रिनुहुन्छ, तर दर्शकहरूले जेसुकै भन्नुहोस् होइन, त्यो आफ्नो वेमा हिँडिराख्नुहुन्छ भन्न चाहन्छु।
भन्नुहोस्, किनभने त्यसले नै मलाई एउटा ऊर्जा दिने हो। नेगेटिभ कमेन्ट गर्नेले चाहिँ ए मैले के बिराएछु, अब म सुधार गर्छु नि त त्यसमा भनेर म अघि बढ्ने हो। त्यो मेरो खुबी हो, त्यसलाई म नेगेटिभ भन्दिनँ, म खुबी, आफ्नो खुबीलाई त्यही खुबी सोचेर अघि बढ्न चाहन्छु।
धेरै लामो कुराकानी नगरौँ होइन। जस्तै कि तपाईँको गीत जुन विवादमा पर्यो होइन, विवादमा पर्ने बित्तिकै तपाईँलाई धेरैसँग दाँजियो क्या होइन, तपाईँको भिटेनसँगको पनि न्युजहरू आइरहेको थियो होइन, भिटेन के अरे भिटेन जेल जानुमा चाहिँ दुर्गेश थापाको हात छ भन्ने टाइपको कुराहरूको पनि न्युजहरू सम्प्रेषण भएको थियो। के भन्नुहुन्छ यो बारेमा, थोरै खुलस्त बनाइदिनुहोस्।
यस्तो साङ्गीतिक फिल्डको सबै सिङ्गर, सबै मोडल, सबै हामी एउटा फ्यामिली हो। एउटा फ्यामिलीमा एउटालाई आपतकालीन भइसकेपछि अर्कोलाई आपतकालीन चाहिँ म दोहोऱ्याउन चाहदिनँ कि जो भन्ने होइन। अब न्युजहरूको कामै त्यही हो कि अर्कोसँग अर्कोसँग झोस्ने, कसरी भ्युज जान्छ तिनीहरूलाई चाहिँ होइन, टाइटल चाहिएको छ एउटा चाहिँ, टाइटल भइसकेपछि कसरी न्युज के अरे भ्युज जान्छ भन्ने हिसाबले होइन। म आफै एउटा चाहिँ फन्दामा परेको छु, म अर्कोलाई किन फन्दामा पारौँ? त्यही पनि भिटेन र मेरो म्याटरै फरक फरक हो। उसको चाहिँ अब अन्डरग्राउन्ड गीत गाउँछ उसले होइन, उसको गीतहरू चाहिँ अब ऱ्याप भन्ने कुरा अब एक त होइन अब अर्कै प्याटर्नको पऱ्यो, मेरो चाहिँ अब यता देउसी भैलो भनेको तिहारको गीत भनेको छुट्टै पऱ्यो। त्यो भएको हुनाले मैले अब झोस्ने भए त अब भिटेनलाई झोसे भए त अरूलाई अरू अरू पनि थिए नि त, लाउरे साउरे अरूहरूलाई पनि झोस्थ्यो होला। तर मैले त्यो कदापि कहिले पनि गर्दैन होइन। म आफू बिग्रिएको छु भने म आफै मात्रै बिग्रिन चाहन्छु कि, म बाँदर होइन कि म आफ्नो घर पनि बनाउन अरूको घर पनि बनाउँदै दिँदिनँ होइन। त्यो भएको हुनाले त्यो बाँदरले मात्र त्यस्तो काम गर्छ होइन। तर मैले चाहिँ गराएँ होइन त्यो चाहिँ। अब पछि अब बिस्तारै होइन, अब कमेन्टहरू हेरेँ होला होइन, हरेक कुराहरू अब मेरो कमेन्टहरूमा आयो होला नि त, फलानाले यस्तो गीत गाउँदा किन नलगायो यस्तो यस्तो भनेर त्यो हिसाबले चाहिँ उसलाई तान्ने होला। तर मबाट चाहिँ त्यो
कस्तो मिडिया रोज्नुहुन्छ?
मिडिया चाहिँ मलाई जे बोलेछ नि त्यही टाइटल जाओस् कि होइन। भोलि आएर मान्छेले खोल्दाखेरि ए कस्तो रहेछ, गाली खाने कसले, मिडियाकर्मीले खाने होइन। वायात लेखिसकेपछि हेडिङहरू वायात भइसकेपछि त्यो भएर जे होस् सफा होस्, जे होस् निट एन्ड क्लिन हुन्छ नि, त्यसलाई त्यही नै होस्।
अब सोनिकाजी तपाईँ यस्तै गीत मात्र एउटा सान्दर्भिक, एउटा मार्मिक, एउटा हुन्छ नि नेपाली कल्चर बोकेको मात्र खेल्नुहुन्छ कि पहिलाको जस्तो, पहिलाको सोनिकाले जस्तो पनि गर्नुहुन्छ?
नो, कथाले मागेपछि होइन भन्नाले अब मेरै लाइफ स्टोरी हेर्नु, म स्टार्टिङमा कस्तो थिएँ मलाई नै थाहा थिएन र अहिले मलाई मार्ग देखेर म त्यो बाटोमा हिँड्न चाहन्छु, त्यो मैले स्वीकारेको कुरा हो। र त्यही स्टोरी जहाँ चाहिँ एउटा मोडर्न केटी कसरी कल्चरल बन्छ भनेपछि त of course I have to wear modern dress र वेस्टर्न ड्रेसलाई कसरी नेपालीपनमा ढल्काउन सकिन्छ, यदि त्यहाँ कथाको माग भयो भने चाहिँ I have to do, किनभने यो नै मेरो पेसा हो। That's it.
छोड्छु भन्दा भन्दै पनि कतै कतैबाट तानिन पुगिन्छ होइन। त्यही भएर अब
मैले मेरो तर्फबाट त बेस्ट दिइरहेको छु नि त एज अ नेपाली प्रोजेक्टहरूलाई नै प्रेजेन्ट गर्न।
सोनिकाजी र तपाईँको बिचमा ग्याप पनि भएको थियो होइन, दुर्गेशजी र सोनिकाजीको बिचमा ग्याप भएको थियो, त्यो के कारणले गर्दा थियो?
के
होइन त्यस्तो होइन, ऊ चाहिँ अलि भिडियो कम खेल्थ्यो होइन, म पनि अब भिडियो कम अनि प्रोग्रामतिर बिजी भएँ, त्यो भएको हुनाले अलिकति कम पनि भयो, त्यो भएको हुनाले पनि हो। नत्र भने हामी किप इन टचमा भइरहेको हुन्छ, हामी फेसबुकमा के छ कसो छ होइन, कामहरू के भइरहेछ, अब हेलो हाई सन्चो, किनकि एउटै फिल्डको मान्छे हो हामी होइन। मलाई पढ्दाखेरि उसले हेर्ने, उसलाई पढ्दा हामीले हेर्ने होइन, त्यही नै भएको हुनाले किप इन टच चाहिँ भइरहेछ। अब मिडियामा चाहिँ अब पछिल्लो समय अब अलि राम्रै तरिकाले पिआर गीतबाट चाहिँ होइन धेरै उ भयो।
अहिलेसम्म कतिवटा प्रोजेक्ट भयो सोनिका र दुर्गेशको?
तिनवटा यो लागेर तिनवटा I guess.
यो तिनवटा भयो होइन। अब नेक्स्ट
राम्रो मित्रता भइरहेको छ, देखिरहेको छौँ हामीले बिहाइन्ड the screen होइन, राम्रो
Yes,
हो
मित्रता, राम्रो बोलचाल होइन, एउटा हुन्छ नि ब्रदरहुड टाइपको देखिन्छ क्या। गीतको बारेमा थोरै भनौँ न, कस्तो गीत हो, के हो?
we are
गीत चाहिँ Classical गीत हो, हाम्रो राशिद दिल दाइले गाउनुभएको भनिसकेँ, चण्डी प्रसाद गुरुले चाहिँ यसलाई सङ्गीत गर्नुभएको हो, गम्भीर विष्टले डिरेक्सन गर्नुभएको छ।
classical.
यसो
यो त हामीलाई एक्ज्याक्टली लिरिक्स थाहा छैन, त्यसको लागि एक्सट्रिमली सरी। एनिवे तपाईँहरू अवेटेड रातो ओठवाली त्यो मेरो रूपलाई देखेर हेर्न सक्नुहुन्छ।
रातो ओठ रातो ओठ टाइपको होइन, त्यस्तो त्यस्तो
हुन्छ
सो प्लिज हेरिदिनुहोस्, अवेटेड हुनुहोस्। यो प्रोजेक्ट एकदमै दुःख गरेर अहिलेसम्म लेट नाइट भइसक्यो, 7 8 बज्न लागिसक्यो होइन, 12 बज्न सक्छ।
भइसक्यो।
So we are doing our best to entertain you all. एउटा बिजी स्केड्युललाई ब्रेक गरेर एन्टरटेनमेन्ट दिने काम हाम्रो हो र गरिरहेका छौँ, साथ दिनु होला। यति भन्दै अब बिदा मागौँ न त प्लिज,
ठिकै छ, एउटा लास्ट क्वेसन होइन, अनि त्यसपछि बिदा मागौँ है। वीर गोर्खालीको कुरा थोरै अलिकति जोड्छु, त्यसपछि बिदा मागौँ। वीर गोर्खाली कस्तो कन्सेप्टमा कसरी ठ्याक्क त्यो दुर्गेश थापाको माइन्डमा फुर्यो र त्यो अलिकति हाई बजेटमा पनि बनेको भन्ने कुरा अलिकति सुनिरहेको थिएँ, कस्तो के थियो थोरै अलिकति त्यो भनिदिनुहोस् न।
होइन, मलाई देशप्रति जसलाई पनि माया हुन्छ होइन, आफ्नो आमा र देश भनेको एउटै हो। त्यो भएको हुनाले अलिकति सीमा मिचेका हिसाबमा होइन, अब कतिपय तराई यो पहाडी यो भनेर चाहिँ छुट्याएका त्यो सन्दर्भमा अलिकति कता कता चित्त दुखेको थियो। त्यही सन्दर्भमा एउटा कन्सेप्ट बनाएर सुरेश राणा भाइले र मैले चाहिँ कन्सेप्ट बनाएर चाहिँ यो गीत गरेका थियौँ र जस राम्रो भएको छ, मन पराइदिनु भएको छ, सबैले माया गरिदिनु होला। र अपकमिङ सङ होइन, अब सोनिका रोका र मेरो चाहिँ आउँदैछ, मेरो आफ्नै एल्बम हो त्यो पनि, द माक्सर भन्ने होइन। सोनिका नसुध्रिनुभन्दा अगाडि गरेको भिडियो हो, तर सुध्रिसकेपट्टि आएको छ र त्यसलाई अन्यर्थ नलिदिनु होला है।
दुवैजना सुध्रिसकेपछि आएको
सुध्रिसके प्रोजेक्ट
बट it's like हुन्छ नि फ्याक्ट कुरा हो, टिनेजमा जुन अहिलेका यङहरूले ठिटाठिटीले गर्ने काम छ नि त्यही कुरालाई प्रेजेन्ट गरिएको छ। त्यसलाई नेगेटिभ हेर्ने तरिका हो कि हेर्ने दृष्टिकोण हो, त्यसलाई पोजिटिभली हेर्नुहुन्छ भने एउटा मेसेज नै दिइरहेछ कि सतर्क हो, यस्तो यस्तो भइरहेछ होइन, काठमाडौँमा हुने एक्टिभिटिजहरूलाई प्रेजेन्ट गर्न खोजेका छौँ।
अनि एक्स गर्लफ्रेन्डहरूको बारेमा भनेको छ होइन, एक्स गर्लफ्रेन्डहरूले प्रायः जसो होइन छोडिसकेपछि अब त्यही त भन्छ नि होइन, कसैले तिमी भनेर तिमीले मलाई किन छोड्यौ भन्दैन होइन, तँ नै भनेर भन्छ होइन। हरेक कुराहरूले चाहिँ अब छुटेका गर्लफ्रेन्डहरूलाई अनि अब जुन हाम्रो छ
दुर्गेशजीलाई अहिलेसम्म कतिजनाले छोड्नु भएको छ या तपाईँले छोड्नु भएको छ के छ?
कसलाई मलाई
No, is not like that. मैले सोचेँ, मैले बुझेअनुसार Durgesh is not a playboy, but he is a nice guy.
yeah
रिलेसनमा त हुनुहुन्छ होला नि।
I mean कसैलाई पनि छोड्दैन, सबलाई ब्यालेन्स गरेर राख्छ। जिस्केको जिस्केको।
दुर्गेशजीलाई हामीले दुर्गेशजीलाई एपिसोडमा ल्यायौँ होइन, तर दर्शकहरूले अलिकति एक्सपेक्ट पनि गर्नुहुन्छ। तपाईँको थोरै वीर गोर्खाली सुनौँ अनि त्यसपछि बिदाबारी हौँ। तर वीर गोर्खालीमा सोनिकाको अलिकति एक्ट र दुर्गेशजीको गीत थोरै इन्टरटेनमेन्ट होस् न है।
ओके।
गौतम बुद्ध जन्मेको शान्ति भूमि नेपाल, पुर्खाले कमाएको वीरता स्वाभिमान खेर नफाल, काला पानी हाम्रै हो मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त पार।
Thank you so much.
Thank you. र अन्तिममा पूजा भएर दर्शकबिनलाई रिक्वेस्ट गर्नुहोस्, तपाईँलाई अब के चाहिन्छ, दर्शकबिनबाट तपाईँलाई के चाहिन्छ र तपाईँले के दिन सक्नुहुन्छ?
म कसैबाट केही एक्सपेक्ट गर्दिनँ। मेरो लाइफ म एउटा वान म्यान आर्मी तरिकाले हिँडेकी हुँ होइन। So I believe on that के म वान म्यान आर्मी, आफूले जे कमाउँछौ त्यही नै हो, आफूले जे गुमाउँछौ त्यही नै हो जीवन होइन। सो यदि मैले गरेको एक्टिभिटिज मनपर्छ भने राम्रो भनिदिनुहोस्, मन पर्दैन भने नराम्रो कमेन्ट गरिदिनुहोस्, सो that I can हुन्छ नि त्यसलाई त्यो भुललाई स्वीकारेर भोलिका दिनमा आगामी दिनमा म त्यसलाई मिस्टेक नगरौँ, रिपिट नगरौँ, that's it.
हिँड्न सजिलो होस् बाटो।
सजिलो होस्। मलाई थाहा हुँदैन, कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ मान्छे भोक लागेपछि दुवै हातले पनि खान सक्छ, हेर्ने मान्छेलाई त त्यो जो एक हाइजेनिक मान्छेलाई त्यो त घिनलाग्दो देख्न सकिन्छ नि त। So it's up to you, तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। So please love me or hate me, it doesn't matter, because I am yours, you are mine.
Okay, thank you so much र हामीलाई समय दिनुभयो। अब सुटिङको पनि टाइम भइसकेको छ, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
Thank you so much, bye, thank you.
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.Khabar। Subscribe गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।